बर पिपल नै काट्नु पर्यो। अहिले चाहिँ त्यो पिपल चाहिँ सिर्फ बर र पिपल चाहिँ सिर्फ सम्झनामा मात्र सीमित रहेको छ। हेलो नमस्ते गाइज, नमस्ते मेरो युट्युब फ्यामिली सेवारो। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है। आज चाहिँ अलिकति अर्कै खालको भ्लग भइगयो होइन। बिहान बिहानै चाहिँ म क्यामेरामा आउनु पाइनँ बिहान म ड्युटी जाँदाखेरि, किनभने अलिकति ढिलो भएको थियो कि, ढिलो उठिएछ हो। अन्त हतार हतार जानु पर्यो, यसो क्लिपहरू लिँदै क्लिपहरू लिँदै गएँ होइन। अनि त्यसपछि अहिले चाहिँ बिहानको सिफ्ट सकेर फर्किँदैछु ब्रेकफास्ट खानलाई है गाइस। त्यही त गाइस, आज चाहिँ बिहानै अलिकति ढिलो उठाएछ, उठी पठाइएछ हो। अन्त आम्बो यो खालको स्पिड कुदाउनु पऱ्यो नि, र पनि के भन्छ जाँदै गर्दा चाहिँ छोटो छोटो क्लिपहरू चाहिँ लिँदै गएको थिएँ। त्यही भएर चाहिँ अलिक ग्यापपछि चाहिँ म हजुरबिच आएँ है त। अन्त ग्याप भन्नाले अब काम सकेर, बिहानको काम सकेर। अन्त गाइस मेरो युट्युब फ्यामिली, मेरो प्रिय साथीहरू होइन, कस्तो हुनुहुन्छ तपाईँहरू, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु है। अनि त्यही त मैले भ्लगहरू कसरी गर्दैछु यसो कमेन्ट सेक्सनमा केही कमी बेसी छ भने भनिदिनु होइन। सो गाइज अहिले चाहिँ भन्नुपर्दा गाइज म चाहिँ ब्रेकफास्ट गर्न जाँदैछु हो। ब्रेकफास्ट गरेर फेरि कामतिर फर्किनुपर्छ, अनि फेरि कुरा गरौँला है त। के गर्नु अब, टाइमको चाहिँ एकदम ख्याल राख्नुपर्ने हुन्छ कि। ल गाइज त्यसो भए अब एकछिनमा फेरि भेटौँला ल। अब ब्रेकफास्ट खाएर आएर अनि गफसफ गरौँला, के छ मिठो मसिनो यसो गफसफ गरौँला है। उहाँ अगाडिबाट चाहिँ गाइज हाइवे सुरु हुन्छ। त्यो हाइवे चाहिँ गाइज सिमला रुट भन्छ कि गाइज। त्यो अगाडिको हाइवे छ नि मेन हाइवे, मेरो नयाँ भ्युवर्सहरूलाई भनिदिउँ, त्यो हाइवेलाई चाहिँ सिमला रुट भन्छ क्या। त्यो रुटबाट सिधै उकालो गयो भने चाहिँ तपाईँको 5-6 घन्टा अगाडि गयो भने चाहिँ सिमला आउँछ के, हिमाचल प्रदेश हुँदै सिमला जान्छ होइन। अन्त यता ओह्रालो चाहिँ चण्डीगढ। यो जहाँ म अहिले छु यो एरिया, यो चाहिँ ठिक्क चण्डीगढ र चाहिँ हिमाचलको बोर्डरतिर पर्छ हो। चण्डीगढ र हिमाचलको बोर्डर टच गर्छ यसले भनौँ न। गाइस अहिले चाहिँ म ब्रेकफास्ट खाएर फर्किँदैछु दिउँसोको सिफ्टको लागि है। हतार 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 हुन्छ जहिले, आराम कहाँ छ र, आराम कहाँ छ र, आराम छैन नि गाइस। अनि गाइस मैले यो क्याप चाहिँ घामदेखि डढ्छु भनेर लगाएको होइन है। बुढो भइएछ गाइस, यहाँ पुरा यहाँ कपाल झरेर खतम डब्लु भइसक्यो निधार पुरा। हो त तालु छोप्नुको लागि चाहिँ क्याप लाग्यो है गाइस। लु गाइस, म चाहिँ अब मेरो काम गर्ने ठाउँमा पुग्नु आँटेँ हो। अब एकैचोटि दिउँसो 12-1 बजीतिर भेटौँ ल। के गर्दैन त हौ तपाईँहरू? म चाहिँ अहिले दिउँसोको पनि सिफ्ट सकेर रुमतिर लागिदिँदैछु हो। अब गएर ह्याप्स च्याप च्याप चुप खाने हो, अन्त एकछिन ल्यान्डिङ हान्ने हो बेडमा होइन। यहाँबाट हेर्नुपर्छ कि गाइस, क्यामेरामा त देखिँदैन हो। तपाईँहरूले पनि यसो अलिकति विचार गर्नुभएको छ कि छैन? टाढाबाट त्यो कालो पिच बाटोमा यस्तरी हेर्नुपर्छ कि अलिकति पर राप त्यो के भन्छ गर्मीको राप क्या, सरर त्यो बाटोबाट उड्दै गरेको देखिन्छ क्या। त्यस्तै हालत छ अहिले यहाँ घाम लागेर। आया गाइस, म अनि मेरो साइकल छौँ है, कोही कोही हुँदैन। हुन त हाम्रो साथीहरू थुप्रै छ होइन, ड्युटीमा छ, तर आफ्नो टाइमिङ छ कि, अलग अलग टाइमिङ छ। त्यही भएर प्रायः जसो चाहिँ म एक्लै हुन्छु हो। अब भाइ एकजना छ, भाइ एकजना पनि अब यहाँको ड्युरेसन सकेर फर्किँदैछ होइन शनिबार। ल ओके गाइस, कुरा गर्दै गरौँ है, अब बेलुकातिर भेटौँला। छिटो जानुपर्ने हुन्छ कि गाइस, भरे भात सकिन्छ फेरि, कहिले भात सकिन्छ, कहिले दाल, कहिले तरकारी, धेरैजनामा त्यस्तै हो।
दोस्तों, ये मेरा दोस्त है और मेरे चैनल के बारे में कुछ सपोर्ट के लिए बताओ ना यार मेरा व्यूअर्स को।
बिल्कुल भैया को सपोर्ट करो, वेरी गुड, बहुत अच्छा वीडियो बनाता है भैया, बिल्कुल।
मेरा अच्छा वाला दोस्त है, पक्का वाला दोस्त है। अरे जब म यहाँनिर फेरि हिन्दीबाट सुरु भइहाल्छ क्या फेरि मेरो चाहिँ फेरि यहाँनिर चाहिँ अब होइन 2 साल भयो यहाँनिर उयो भएको होइन, ड्युटी गरेको 2 सालको बिचमा चाहिँ धेरै साथीहरू बनाइयो कि गाइस। ल ओके गाइस, अब म भित्र छिरिसकेको छु है। अब खानासाना खाने, एकछिन रेस्ट गर्ने अनि बेलुका फेरि भेटौँला है। एउटै कुरा कतिचोटि भन्नु हो है, बोल्नु नआएपछि यस्तै हो गाइस, के गर्नु, बोल्नु नआएपछि यस्तै हो। ल ओके गाइस। गाइस अहिले चाहिँ म बेलुकाको सिफ्टको लागि जाँदैछु है। 5 बज्नु आँटेको छ बेलुकाको, घाम डुब्दैछ। अरू के भन्नु, कुरै गर्नु आउँदैन यार। हो के हो आज त यहाँ त पार्टी हो कि क्या हो, यो भालुबाड भन्ने गाउँमा पुरा टेन्ट सेन्टहरू टाङ्दैछ त हो। आज पार्टी होला जस्तो छ त्यहाँ, कागे सागे यसो हुलमुलमा छिर्नुपर्छ क्या हो। हट छिर्नु हुँदैन। यहाँ आइपुग्दा चाहिँ गाइस एकदम शीतल लाग्छ हौ। यहाँनिर ठुलो पिपलको बोट छ नि त। हाम्रो गाउँमा पनि पहिला योभन्दा ठुलो पिपल थियो हो। हाम्रो गाउँमा पनि पहिला योभन्दा ठुलो पिपल थियो, काठको फलैँचा थियो है। हावा खानु त्यहाँनिर गइन्थ्यो दिउँसो बेलुकातिर यसो गफसफ गर्दै हावा खाँदै। तर अहिले चाहिँ बाटो बढाउनेको उयसले गर्दाखेरि बर पिपल नै काट्नु पर्यो। अहिले चाहिँ त्यो पिपल चाहिँ सिर्फ बर र पिपल चाहिँ सिर्फ सम्झनामा मात्र सीमित रहेको छ। ओके गाइस, म मेरो काममा पुग्न आँटेँ, बेलुका राति भेटौँला है त। गाइस अहिले चाहिँ म नाइट सिफ्टबाट पनि फर्किँदैछु। तपाईँहरू एकदम आश्चर्यचकित पर्नुभएको छ होला होइन, आज त दिउँसै फर्किँदैछ त हौ, उज्यालोमै फर्किँदैछ त हौ केटा भनेर। सोमबार यहाँ हावा धेरै घुर्र आयो एकछिन है गाइस। हजुर म के भन्दै थिएँ भने नि साथीहरू, आज चाहिँ म उज्यालोमै फर्किनु पर्यो, फर्किँदैछु होइन। किनभने चाहिँ आज त्यहाँनिर हाम्रो कम्पनीभित्र चाहिँ के अरे उयो लिने अरे क्या, एटेन्डेन्स भन्छ नि, हाजिरी, ए रोल कल जस्तै होइन, को को छ को को छैन, को कसलाई के के समस्या छ सुख दुःखको कुरो यसो टाउको गर्ने अरे क्या, डाइरेक्ट भन्नुपर्दाखेरि। हजुर साथीहरू, टाउको गर्ने अरे क्या। अनि समस्या के के छ यसो त्यहाँनिर भन्नु मिल्छ होइन। अब गर्मी सुरु भएको छ, गर्मीमा अब फ्यान चाहियो कि कुलर चाहियो कि एसी चाहियो कि होइन, त्यस्तो समस्याहरू, पानीको नुहाउने पानीदेखि लिएर खाना खाने पानीदेखि लिएर केही छ भन्ने कुरो। वैसे वास्तवमा त्यस्तो केही समस्या छैन हामीलाई, तर पनि उनीहरूले सोध्छ, सोधेपछि हामीले भन्नै पर्यो होइन। त्यही भएर चाहिँ गाइस आज चाहिँ छिटो फर्किँदैछु म है। अब आजको भ्लग पनि म यहीँ सकाउँछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने please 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 subscribe गरिदिनुहोस् च्यानललाई है त, अनि बेल आइकन पनि। ओके गाइस, यति भन्दै म हजुरहरू बिच आजको डेली भ्लगबाट बिदा माग्न चाहेँ। सेवारो, good night, good night beautiful people है। आउँदै जाँदै गर्नु यो जीवनमा, कतै टाढा नहोस् तिमी, जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु।